राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। केही नयाँ काम गर्नका लागि तिमी महान हुन आवश्यक छैन, तर महान हुनका लागि केही नयाँ काम गर्न जरुरी छ। नमस्कार। कृषि क्षेत्रको समग्र विकासमा यान्त्रिकरण र प्रविधिको प्रयोगलाई बढाउँदै आम किसानदेखि नीति निर्माता तिनै तहका सरकारहरूलाई सँगसँगै लैजान र किसानहरूलाई पनि बजारमा भित्रिएको नयाँ नयाँ यन्त्र र प्रविधिका बारेमा सुसूचित गर्दै नेपालको कृषि क्षेत्रको आमूल परिवर्तनमा यान्त्रिकरण र प्रविधिको भूमिकालाई अझै परिष्कृत गर्न हाम्रो किसान टेलिभिजनको फरक प्रस्तुति कार्यक्रम कृषि यन्त्र र प्रविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता अङ्किता लामिछाने। नेपालको व्यावसायिक कृषि क्षेत्रमा नविनतम प्रविधिको प्रयोग र विस्तार गर्दै आइरहेको जी–सेभेन एग्रीकल्चर प्रा.लि स्थापना भएको छोटो समयमै एक उत्कृष्ट कम्पनी बन्न सफल भएको छ। निजी क्षेत्रबाट कृषिको प्रविधि विस्तारमा भइरहेको प्रयास सराहनीय मात्र नभई विदेशी रहेको युवाहरूलाई कृषिमा आकर्षित गर्दै देशभित्रै कृषिमै रहेको सम्भावनालाई प्रविधि मार्फत जोड्ने कदम प्रशंसनीय पनि रहेको छ। जी–सेभेन एग्रीकल्चर प्रालीले पाएको तिनै सफलता सम्बन्धी तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा।
नेपालको व्यावसायिक कृषि क्षेत्रमा नविनतम प्रविधिको प्रयोग र विस्तार गर्दै आइरहेको जी–सेभेन एग्रीकल्चर प्रा.लि स्थापना भएको छोटो समयमै एक उत्कृष्ट कम्पनी बन्न सफल भएको छ। जी–सेभेन एग्रिकल्चरलाई यो सफलता त्यत्तिकै सम्भव भने भएको होइन। 21 वर्षको भरभराउँदो युवा अवस्थामा अध्ययनसँगै कामका लागि इजरायल पुगेका अर्जुन लुइटेलले त्यहाँको मरुभूमिमा सिकेको सिप र ज्ञानलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने आँट र दरिलो आत्मविश्वास सहित सम्भावना र चुनौतीसँगै लड्दै कम्पनीलाई आज यो अवस्थामा पुर्याएको हो। इजरायलमा सिकेको सिप र ज्ञानलाई आफ्नो मातृभूमिमा केही गर्नको लागि योगदान पुर्याउँछु भन्ने सोच र उद्देश्यका साथ इजरायलबाट फर्किएपछि 2068 सालमा जी–सेभेन एग्रीकल्चर प्रा.लि स्थापना गर्दै कम्पनी स्थापनाकै सुरुवाती तरकारी फार्म हाउसबाट सुरु गर्दै कृषि प्रविधिका सामग्रीहरू ट्रेडिङ गर्दै आज ती सामग्रीहरू उत्पादन गर्ने आफ्नै उद्योग स्थापना गर्न पाउँदा आफूलाई निकै गर्व लागिरहेको कम्पनीका प्रबन्ध निर्देशक अर्जुन लुइटेल बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, सङ्घर्षसँगै चुनौतीहरूको सामना गर्दै सही सोच र लगनशीलताका साथ काम गर्ने हो भने लक्ष्यमा पुग्न सकिन्छ।
भरभराउँदो युवा अवस्थामा इजरायलको मरुभूमिमा अध्ययन र कामको सिलसिलामा लामो बसाइ पछाडि त्यहाँ सिकेको सिप र ज्ञानलाई नेपालमै केही गर्न सकिन्छ भन्ने सोचका साथ त्यो सोचलाई एउटा दिमागमा परिष्कृत रूपमा परिपक्व भएर नेपाल फर्किसके पछाडि प्रविधिको विकल्प छैन। जुन कुरा हामीले इजरायलमा देख्यौँ, प्रत्यक्ष महसुस गऱ्यौँ, सम्भावना धेरै नै छ र चुनौती पनि सँगसँगै छ। हामीले नै सामना गर्नुपर्छ। हामीले जुन सिप सिकेका छौँ, ज्ञान हासिल गरेका छौँ, यो चाहिँ आफ्नो मातृभूमिमा केही गर्नका लागि चाहिँ योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्य र एउटा सोच बोकेर 2068 सालमा नेपाल फर्किसके पछाडि इजरायलबाट फर्केको ग्रुपले स्थापना गरेको कम्पनी हो जी–सेभेन एग्रीकल्चर प्राइभेट लिमिटेड। सुरुमा जी–सेभेन एग्रीकल्चर प्रा.लि फार्म हाउस, तरकारी फार्म हाउसबाट सुरुवात भएर आज ट्रेडिङ हुँदै म्यानुफ्याक्चरसम्म पुगेको छ। मलाई गर्व पनि लाग्छ, 60 जनाभन्दा बढी कर्मचारीहरूलाई जागिर उपलब्ध गराउन सम्भव भएको छ र सङ्घर्षसँगै चुनौतीहरूलाई सामना गर्दै आज जी–सेभेन एग्रीकल्चर प्रालीले लक्ष्यमा पुग्नलाई गाह्रो छैन भन्ने दृढ विश्वासका साथ सुरुवात गरिएको यस कम्पनी आज हामीले साँच्चीकै देशलाई आवश्यक पर्ने नवीनतम प्रविधिहरूलाई किसानको पहुँचसम्म पुर्याउन पाउँदा मलाई अत्यन्तै खुसी पनि लाग्छ।
नेपालका करिब 60 भन्दा बढी जिल्लाहरूमा 10,000 भन्दा बढी किसानहरूसँगै प्रविधि विस्तारमा होमिएको जी–सेभेन एग्रिकल्चरले लिएको सोच र उद्देश्य पूरा गर्दै देशलाई आवश्यक पर्ने नवीनतम प्रविधिहरूलाई किसानको पहुँचसम्म पुर्याउन पाउँदा आफू निकै खुसी भएको भन्दै कम्पनीका प्रबन्ध निर्देशक लुटेलले जी–सेभेन एग्रीकल्चर प्रा.लि कम्पनी आज यो अवस्थामा त्यत्तिकै आएको होइन, यसमा साथ र सहयोग पुर्याउन आफ्ना सम्पूर्ण टिम, आबद्ध कर्मचारी, सल्लाहकारहरू, आफ्ना विक्रेताहरू र प्रविधि विस्तारमा सहयोग पुर्याउने निकायहरूको पनि त्यत्तिकै साथ र सहयोग रहेको भनाइ छ।
हामीसँग प्रत्यक्ष र अप्रत्यक्ष गरी 10,000 भन्दा बढी किसानहरू जोडिनु भएको छ। उहाँहरूलाई हामीले सेवा दिन पाएका छौँ र करिब नेपालका 60 जिल्लाभन्दा बढी जिल्लाहरूमा प्रत्यक्ष हामी नै पुगेर किसानहरूलाई प्रविधि र प्रविधि मैत्री बनाउने कुरामा चाहिँ अहोरात्र खट्ने जुन मौका हामीले पायौँ। म धन्यवाद पनि दिन चाहन्छु जी–सेभेन एग्रिकल्चरको समग्र टिम, जी–सेभेन एग्रिकल्चरमा आबद्ध कर्मचारी साथीहरू र त्यसै गरी मेरा एडभाइजरहरू र जी–सेभेन एग्रीकल्चर कम्पनीसँग जोडिनुभएका करिब 50 भन्दा बढी डिलर र अन्य विभिन्न माध्यमबाट हाम्रो सेवाहरूलाई विस्तार गर्नमा सहयोग पुर्याउने निकायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
भरभराउँदो युवा अवस्थामा इजरायलको मरुभूमिमा पसिना बगाउँदै सिकेको सिप र ज्ञानलाई प्रविधि मार्फत कृषिबाटै देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने उत्साह, सोच र जाँगरलाई सही सदुपयोग गर्दै देशको कृषिमा एउटा इँटा थप्ने काम भएको भन्दै प्रबन्ध निर्देशक लुटेलले थोपा सिँचाइ, स्प्रिङ्कल, फोगर, ग्रीन हाउस लगायतका प्रविधिहरूलाई विश्वमा रहेका 10 भन्दा बढी प्रतिष्ठित कम्पनीहरूसँगको सहकार्यमा किसानहरूलाई प्रविधिहरू विस्तार गरिरहेको भनाइ छ। यो नै अन्तिम होइन, यो सुरुवाती मात्र हो, उहाँले भन्नुभयो। प्रविधिबाट मात्र कृषिमा समृद्ध ल्याउन सकिन्छ भन्ने सोच र लक्ष्यलाई पूरा गर्न अझै नयाँ नयाँ प्रविधिहरू भित्राउँदै किसानहरूलाई प्रविधि मैत्री बनाउन जी–सेभेन एग्रीकल्चर प्रा.लि अझ धेरै अगाडि बढ्ने उहाँको विश्वास थियो।
एउटा भरभराउँदो युवा अवस्थामा मरुभूमिमा पसिना बगाउँदै गर्दाखेरि पाएको ज्ञानलाई साँच्चैकै नेपालमा सदुपयोग गरेर कृषिमा केही भए पनि एउटा इट्टा थप्ने काम गर्न पाइएको मैले महसुस गरेको छु। र हामीले तरकारी खेतीबाट सुरु गरेर आज नेपालमा चाहिँ विशेष गरेर प्रविधिसित सम्बन्धित थोपा सिँचाइ, स्प्रिङ्कल, फोगर र ग्रिन हाउससँग सम्बन्धित विभिन्न प्रविधिहरूलाई हामी करिब विश्वमा रहेका चीन, चाइना, भारत लगायत अन्य देशहरू करिब प्रतिष्ठित 10वटा भन्दा बढी कम्पनीहरूसँगको कोलाबोरेसनमा हामीले चाहिँ अहिले किसानहरूलाई यो प्रविधि विस्तार गरिराखेका छौँ। र हामी अझै पनि यो नै अन्तिम होइन, यो सुरुवाती हो। र के प्रविधिलाई दिनरात हामीले जुन एउटा प्रविधिबाट मात्रै कृषिको समृद्धि हुन्छ भन्ने जुन सोच हामीले बोकेका छौँ, त्यो लक्ष्यको लागि हामी अझै पनि धेरै प्रविधिहरू भित्राउने र त्यो प्रविधिहरूलाई अझै विकसित गर्दै किसानहरूलाई त्यो प्रविधि मैत्री बनाउने कुरामा चाहिँ जी–सेभेन एग्रीकल्चर अझै पनि अझै धेरै कुराहरूमा अगाडि जान्छ भन्ने मैले विश्वास लिएको छु।
नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका महासचिव समेत रहनुभएका प्रबन्ध निर्देशक लुइटेलले विदेशी रहेको युवाले विदेशमा सिकेको सिप र आर्जन गरेको सम्पत्तिलाई स्वदेशमा सदुपयोग गर्ने खालको राज्यले नीति निर्माणमा जोड दिनुपर्ने बताउँदै नीति निर्माण तहमा राज्यले गर्नुपर्ने कामहरू धेरै नै बाँकी रहेको र कृषि मैत्री नीति बनाउनु पर्ने आवश्यकता रहेकोमा जोड दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, सबैलाई थाहा छ कृषिको विकल्प छैन, त्यसैले राज्यले किसान मैत्री कृषि नीति बनाउनै पर्छ, सँगै व्यवसायीहरूलाई व्यावसायिक प्रवर्धन गर्ने नीति आवश्यक रहेको भनाइ छ।
ठुलो युवा जनशक्ति विदेश पलायन भइराखेको छ र त्यो विदेश पलायन हुनु भनेको उनीहरूले केही सिप ज्ञान हासिल र केही पैसा पनि आर्जन गर्नु हो। र त्यो नेपालमा जति पनि नीति निर्माताहरू हुनुहुन्छ उहाँहरूले यो कुराहरूलाई विचार गरिदिनु भयो भने त्यो जुन हाम्रो युवाहरूले सिक्ने सिप र उहाँहरूले आर्जन गर्ने जुन सम्पत्ति छ त्यसलाई नेपालमा सदुपयोग गर्न सक्ने गरी उहाँहरूले नीति निर्माणमा चाहिँ काम गर्नुपर्छ। अझै पनि म आफै पनि एउटा संस्थामा महासचिवको रूपमा छु। हामी पोलिसी लेभलमा चाहिँ अझै राज्यले गर्नुपर्ने कुराहरू धेरै छन् र यो राज्यले बनाउनु पर्ने नीतिहरूमा कृषि मैत्री नीति, कृषि यान्त्रिकरण मैत्री नीति, कृषि मैत्रिक नीति बनाउन जरुरी छ।
र यो हामीले के देखेका छौँ भने एकैचोटि परिवर्तन हुने होइन, यो चाहिँ समय लाग्छ, तर हामी सही ट्र्याकमा जानुपर्छ। त्यसको लागि चाहिँ राज्यले चाहिँ कतिपय नीतिहरू अझै पनि परिमार्जित गरेर चाहिँ किसान मैत्री गराउने र व्यवसायहरूलाई व्यावसायिक प्रवर्धन गर्ने हिसाबको बनाउन जरुरी छ। र यसमा हामी व्यवसायीको नाताले, हामी किसानको नाताले र विषय विज्ञताको नाताले पनि हामीले दिने सुझावहरू राज्यलाई पनि हामी दिइराखेका छौँ। हामीलाई लाग्छ यो विकल्प छैन, हुनैपर्छ र नेपालमा कृषिको विकल्प छैन, यो सर्वमान्य सबैलाई ज्ञातै छ। त्यसले गर्दाखेरि हामी राज्य नीति निर्माणमा लाग्नु पर्यो। युवाहरू व्यावसायिक रूपमा चाहिँ कृषिको उत्पादन गर्ने कुरा हुनसक्छ र मेसिनरी विस्तार, प्रविधि विस्तार गर्ने कुराहरू हुनसक्छ। यो कुरामा चाहिँ एकजुट भएर लाग्न आवश्यक देखिन्छ।
परम्परागत प्रविधिलाई समयानुकूल परिवर्तन गर्दै विदेशी रहेका लाखौं युवाहरूलाई कृषिमा आकर्षित गर्दै देशभित्रै कृषिमा रहेको सम्भावनालाई प्रविधि मार्फत जोड्दै ललितपुरको खुमलटार स्थित केन्द्रीय कार्यालयबाट आफ्ना सेवाहरू विस्तार गरिरहेको जी–सेभेन एग्रीकल्चर प्रालीले प्रायजसो नेपालको सबै ठाउँहरूमा आफ्ना प्रविधिहरू र उत्कृष्ट सेवाहरू विस्तार गरिसकेको छ। आफ्नो सेवाहरूलाई अझै थप प्रभावकारी बनाउन र छिटो छरितो सेवा विस्तारको लागि कम्पनीले ललितपुरको हरिसिद्धिमा ग्रीन हाउस र सहायक उपकरणहरूको निर्माण तथा उत्पादन गर्न आफ्नै उद्योगको पनि सुरुवात गरिसकेको छ। कम्पनीसँग भारतीय निर्माण कम्पनीबाट 15 वर्षभन्दा बढी विगतको अनुभव भएका, निर्माणमा प्राविधिक टोलीको राम्रो अनुभव रहेको र ग्राहकहरूको मागलाई आवश्यक समयभित्र पूरा गर्ने गरी आफ्नै उद्योगबाट उत्पादित भरपर्दो मूल्यमा उच्च गुणस्तरको हरित गृह संरचना उपलब्ध गराउँदै आएको कम्पनीले आफ्ना उत्कृष्ट सेवाहरू कसरी उपलब्ध गराइरहेको छ त? जी–सेभेन एग्रीकल्चर प्रालीका निर्देशक हरि लुइटेलको भनाई यस्तो छ।
हामी जी–सेभेन एग्रीकल्चर विगत 12 वर्षदेखि नेपालको कृषि प्रविधि क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ। विशेषतः हामीले थोपा सिँचाइ प्रविधिमा, ग्रिन हाउसमा तरकारी बालीको लागि बिरुवा राख्नेदेखि लिएर हार्भेस्ट गर्ने बेलासम्मको चाहिने प्रविधिहरूको बारेमा हामी देशभरि नै सेवा प्रवाह गर्दै आइरहेका छौँ। जी–सेभेन एग्रिकल्चरले ग्रिन हाउस म्यानुफ्याक्चर आफैले यहीँ हाम्रो आफ्नो कारखाना छ हरिसिद्धिमा, त्यहाँबाट हामीले चाहिँ हाम्रो ग्रिन हाउसको म्यानुफ्याक्चर गर्छौँ र देशका विभिन्न जिल्लामा पुगेर हाम्रो प्राविधिकहरूले चाहिँ जुन सेवा प्रवाह गरिरहनु भएको छ, जुन टेक्नोलोजी हामीले लिएर काम गरिरहेका छौँ त्यो टेक्नोलोजीमा किसानले कसरी कुन समयमा के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले सिकाउँदै आइरहेका छौँ।
कृषिको आधुनिकीकरण र व्यवसायीकरणको लागि यान्त्रिकरण पहिलो शर्त हो भने सँगै आधुनिक कृषिका लागि अर्को शर्त हो आधुनिक प्रविधि। नेपालको कृषिमा आवश्यक नयाँ नयाँ प्रविधि विकास र विस्तारमा निजी क्षेत्रबाट भइरहेको प्रयास र पछिल्लो समय प्रविधि विस्तारमा जी–सेभेन एग्रीकल्चर प्रालीले गरिरहेको प्रयास सराहनीय मात्र नभई विदेशी रहेको युवालाई कृषिमै आकर्षित गर्दै देशभित्रै कृषिमा रहेको सम्भावनालाई प्रविधि मार्फत जोड्ने कदम प्रशंसनीय पनि रहेको छ भने सङ्घर्षसँगै चुनौतीहरूको सामना गर्दै सही सोच र लगनशीलताका साथ काम गर्ने हो भने लक्ष्यमा पुग्न सकिन्छ भन्ने जी–सेभेन एग्रीकल्चर प्राली एक उदाहरणीय पनि बनेको छ।
हस्त दर्शकवृन्द, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9851333100 मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले यो कार्यक्रम हाम्रो किसान टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गर्नुहोला। राष्ट्रको शान हाम्रो किसान। जय कृषि, जय किसान। नमस्कार।